안녕하세요. नमस्कार सबैजनालाई। म हेलो मिस्टर जोरपाटीबाट विनोद लोन। म आज पनि फेरि हाम्रो च्याप्टर 33 देखि 34 को सलम्याङ लिएर सहभागी भएको छु। राम्ररी हेर्नुहोला, राम्ररी अध्ययन गर्नुहोला। धेरै जसो इक्जाम चाहिँ के हो त बुकबाट धेरै कुराहरू दोहोऱ्याइतिर आइरहेको छ। राम्रोसँग तपाईँले पनि केयर गर्नुहोला आफ्नो परीक्षाको लागि। भन्दै अब हामी के हो त फेरि अब बुकतिर आउँ। बुकतिर के हो त फेरि हामी जान्छौँ, एकचोटि हेरौँ है त। ल अब कति छ हाम्रो च्याप्टर 33 र 34बाट हामी स्टार्टिङ गर्छौँ। हेरौँ ल इल्गी मुराङतिर हेरौँ। ल हेरौँ थम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थनाना भन्नाले मिल्ने शब्दौली वा मुन्जाङ्गुल वाक्यलाई खोरो सेप्सियो छान्नुहोस् भन्छ। हो दिएको चित्रलाई हेरेर मिल्ने शब्दौली वा वाक्यलाई छान्नुहोस् भन्छ। एकचोटि हेरौँ। छवै भनेको रे हाम्रो। ल उरीको नोपिमाल के हो रे? उरी भनेको हाम्रो हो, तर नोपिमालमा के हो रे? छवै भनेको है। छवै भनेको हाम्रो। ख्यारोन हामिदा विवाह गरिन्छ भनेको छ है। यहाँ चाहिँ एकजना लेडिज अर्को के हो त जेन्ट्स छ, दुईजना होइन त। हो एकजना लेडिज एकजना जेन्ट्सको विवाहको लागि के त तपाईँहरूलाई के दिएको रहेछ त? एउटा निमन्त्रणा कार्ड चाहिँ दिएको रहेछ भन्ने बुझ्नु पर्यो। त्यसमा एकमा हेर्नुहोस्, अब पढ्नुहोस् त एकमा के हो? यप्सा भनेको के हो रे भन्नुहोस् त। यप्सा भनेको के हो? यप्सा भनेको पोस्ट कार्ड। के हो रे? पोस्ट कार्ड हो। ल पोस्ट कार्डलाई हामी के भन्छौँ? यप्सा भन्छौँ, पोस्ट कार्ड। ओके। अर्को छुकुइखुम भनेको रे बधाईको रकम अथवा विवाहतिर दिइने रकमलाई हामी के भन्छौँ? छुकुइखुम भन्छौँ है। विवाहको अथवा बधाईको रकम भनेको चाहिँ खास चाहिँ विवाहमा दिइने रकम, के अरे विवाहमा दिने रकम होइन, हामीले दिन्छौँ नि त होइन, पाहुना बोला हुन्छ, त्यसमा के त हामीले के त पैसा हालिदिन्छ, त्यसले भन्छ विवाहमा दिइने रकम। छङचपचप भनेको त विवाहको निमन्त्रणा कार्ड, के अरे विवाहको निमन्त्रणा कार्ड। ल विवाहको के अरे निमन्त्रणा कार्ड, निमन्त्रण कार्ड है, कार्ड। अर्को फेन्जी भनेको सबैलाई थाहा होला, फेन्जी भनेको रे चिठी भनेपछि यसको राइट एन्सर के रहेछ त? त्यसो अर्को के हो त? छङजापचाङ चाहिँ हाम्रो राइट एन्सर रहेको रहेछ। भनेपछि छङदाबोन सम्मानित। ल त्यसो अब हामी जाउँ दुईमा। ल दुईमा एकचोटि हेर्नुहोस्, यो मान्छेले के गर्दैछ हेर्नु होला है त। ल यो मान्छेले यो माथिको त चन्द्रमा हो, यसले चन्द्रमा के गर्छ, यसले ढोक्दैछन् होइन, ढोक्दैछन्। अब यो मान्छेले के गरेर होला हेरौँ त। ल एकले भन्छ छरौल हगुसिम्दा ढोक गरिरहेको छ भन्छ, दुईले भन्छ फोरुमदारुल फोगुसिम्दा भनेपछि पूर्णिमाको चन्द्रमालाई हेरिरहेको छ भन्छ। त्यसमा अर्को पनि संग्यरुल हगुसिम्दा भन्नाले के अरे चियान भ्रमण गर्दैछ भन्छ है। ल अर्को चियानलाई के भन्छ अरे अब? मुदम होइन। ल मुदम पनि के त चियान हो है, मुदम भन्ने नि चियान हो, संज्ञको पिछे तानमा चाहिँ चियान है। ल अर्कोमा सोमनुल फिलको सुन्दा के त वर मागिरहेको छ, कामना गर्दैछन् भन्छ। तपाईँको विचारमा के होला त? चन्द्रमाले माथि गएर ढोकिरहेछ, यो मान्छे के गर्दै हो जस्तो लाग्छ हेर्नुहोस् त। अब हो भनेपछि अब ढोकिरहेको पनि होइन, पूर्णिमाको चन्द्रमा हेर्दै पनि होइन, के हो त चियान भ्रमण गरेको छ होइन भनेपछि राइट एन्सर कति भयो त? साबन चाहिँ हाम्रो के त राइट एन्सर रहेको रहेछ भनेर बुझ्नु पऱ्यो। ल त्यसो अब हामी जाउँछौँ फेरि तिनतिर, 3 देखि 4 भएर है त। ल तिनले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थापासिप्स्यो जवाब दिनुहोस् भन्छ। थम थनवा दिएको शब्दोलीसँग खन्जेनुन गसन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो रे? सिल्लाङ भनेको के हो भन्नुहोस् त? दुलाहा, के अरे दुलाहा, विवाह गर्ने मान्छे क्या है, नभए के त दुलाहा। सिन्धु भनेको त दुलाही, के अरे दुलाही हो, दुलाही। छुरे भनेको तपाईँको उद्घोषक है, उद्घोषक है, उद्घोषक भनेको तपाईँको इन्करिङ गरिदिने मान्छे अथवा फलानु मान्छे विवाह भयो भनेर के त भनिदिने। कुनै ठाउँमा त के त पण्डित लेखा छ, कुनै ठाउँमा लामा लेखा छ होइन। यो चाहिँ विवाह गर्ने बेलामा के त एनाउन्समेन्ट गरिदिने मान्छे हो क्या है। ल छङजब भनेको के हो त? विवाहको निमन्त्रणा कार्ड भनेपछि यो केसँग होला त्यसो भए? अब विवाहको निमन्त्रणा कार्ड पनि छ, अर्को के पनि छ तपाईँको दुलाई पनि छ। भनेपछि के चाहिँ हुनसक्छ हेर्नुहोस् त अब त्यसो भए राइट एन्सर। ल छिप्तुरी भनेको रे घर पैचो, खरोन भनेको विवाह, थोलछन्जी भनेको पहिलो जन्मोत्सवको पार्टी। बच्चा जन्मेपछि कोरियामा के गर्छ? पहिलो जन्मोत्सव गर्छ, त्यसको पार्टी खुवाउनुलाई के भन्छ हामीले? थोलछन्जी भन्छ भने यो सुसुङ्गे नाल भने गुरु दिवस, के हो रे? गुरु दिवस, गुरु दिवस के चाहिँ होला त्यसो भए भन्नुहोस् त अब। हो यसको राइट एन्सर के त? सुसुङ्गे नाल भने गुरु दिवस पनि होइन। त्यसपछि थोलछन्जी बच्चाको जन्मोत्सवमा तपाईँको विवाहको निमन्त्रण कार्ड अनि उद्घोषक जुन इन्करेज गरिदिने मान्छे होइन, अथवा विवाहको लागि त भनिदिने कुनै ठाउँमा लमी पनि लेखाएको छ है, यो लमी लेखाएको छ कुनै ठाउँमा के त तपाईँको पुरोहित पनि लेखिदिएको छ। यो भनेको चाहिँ कस्तो भने उद्घोषक हो क्या मान्छे है, विवाहतिर भन्नुहुन्छ नि फलानुलाई आएर बधाई दिनुभएकोमा यहाँहरू सबैले धन्यवाद, आफ्नो के अरे व्यस्तताको बावजुद पनि यहाँ आएर के हो त बधाई दिन आउनुभएको सम्पूर्णलाई के हो त धेरै धेरै धन्यवाद। साथै के हो त अब उहाँलाई के हो त दुलहीलाई चाहिँ यहाँ चाहिँ हाम्रो खाता मालाहरू लाउँछ भने उता चाहिँ के हो त तपाईँको उहाँले के हो त बधाई दिने कामहरू गरिदिनु हुन अनुरोध गर्दछु भनेर के हो त माइकिङ गरिदिने मान्छेले के हो त छुरे भनेर भन्छ है। भने खरोन भने विवाह, छिप्तुरी भन्छ यो केसँग सम्बन्धित रह्यो त्यसो भए अब खरोन विवाहमा चाहिँ के हो त दुलहा पनि हुन्छ, दुलही पनि हुन्छ, यो उद्घोषक पनि हुन्छ, छापचकनाक भनेको तपाईँको विवाहको निमन्त्रण कार्ड पनि हुन्छ। भनेपछि राइट एन्सर कति आयो त? सम्बन्ध चाहिँ हाम्रो राइट एन्सर हुन आयो है। ल हेरौँ अब चारमा। ल चारले भन्छ थम थनये दिएको शब्दलीको फिसोधान मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ। ल थम थनये भनेको दिएको शब्दलेको फिसोधान मारुन भनेको उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ। सेङछिन भनेको रे शुभ जन्मदिन, ठुलो मान्छेको जन्मदिन हामीले के भन्छौँ? सेङछिन भन्छौँ। यसलाई के अरे शुभ के अरे जन्मदिन। ल शुभ जन्मदिन ठुलो मान्छेको लागि हामी शुभ जन्मदिन भनेर भन्छौँ। ल हेरौँ त्यसो भए अब योसँग के हो त उस्तै कुरा भनेको छ। अब यिनीहरूले भनेको त प्यारेन्ट्स डे होइन, अभिभावक दिवस, अभिभावक दिवस अथवा प्यारेन्ट्स डे भयो। फेकिल भनेको सयौँ दिन, बच्चा जन्मेपछि सयौँ दिन हुने फेकिल हो। सेङ्गिल भनेको जन्मदिन, के अरे जन्मदिन। त्यसपछि तपाईँको छारे भनेको त तपाईँको छारे भनेको रे तपाईँको के हो त श्राद्ध गर्नु हो। भनेपछि तपाईँको विचारमा के होला त्यसो भए अब? ल सम्बन्धित के होला भन्नुहोस् त अब? हो त्यसो भए अब शुभ जन्मदिनको त के सिधै के भयो जन्मदिन भयो, यो श्राद्ध पनि भएन। त्यसो भए फेकिल 100 दिन पनि भएन, अबैनाल पनि भएन है। कति सजिलो छ होइन। अहिलेको त इक्जाममा धेरै कुराहरू के त यसरी सजिलो सजिलो आइरहेको छ, राम्ररी दिनु होला है, धेरै तपाईँहरूले बिगार्नु पनि हुन्न। बुक चाहिँ मजाले पढ्नु पऱ्यो, त्यसपछि खासै गाह्रो चिज होइन। त्यसपछि 8 देखि 5 हेरौँ। फिङखाने थुरगाल भन्नाले खाली ठाउँमा जाने, खाजाङ अलमाजुन भनेको सबैभन्दा मिल्ने खसल कुरालाई खरो सिप्स्यो। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। त्यसो 5ले भन्छ इबन सल्लारेन भनेको यसपालिको सल्लाह अथवा नयाँ वर्ष है। इबन सल्लारे भनेको यसपालिको नयाँ वर्षमा छिङ्गुए छिबे खासुम्दा साथी घरमा गएँ। छिङ्गु भुमुनिमके भनेको साथीको प्यारेन्ट्सलाई सेबिरुल हागो भनेको नयाँ वर्षको ढोक गरेर, सेबे हादा भनेको नयाँ वर्षको ढोक गर्नु हो। त्यही भएर नयाँ वर्षको ढोक गरेर डट डट तो भनेको रे पनि, के अरे पनि, पनि फदा सुम्निदा भनेको प्राप्त गरे अथवा पाए भन्दा नि हुन्छ होला, पाए अथवा के अरे प्राप्त गरे भनेको है। ल प्राप्त गरे भन्ने अर्थ लाग्यो। अझ हेरौँ इबन सल्लारे भनेको यसपालिको नयाँ वर्षमा छिङ्गुए छेबे खासुम्दा साथी घरमा गए। छिङ्गो फुमुनिम के भनेको त साथीको प्यारेन्ट्स अथवा साथीको मम्मी ड्याडीलाई चाहिँ सेबे भनेको नयाँ वर्षको ढोकलाई मात्रै सेबे भन्नुपर्छ है। अरू बेला गर्ने ढोकलाई के भन्छ भन्नुहोस् त? हो छरुल हादा। अरू बेला गर्ने ढोकलाई के भन्छ अरे? छरुल हादा। छल हादा भनेको त ढोक्नु हो, त्यही भएर छल हादा हो खास चाहिँ के अरे छल हादा। ल छल अब हादा हो, अब उल् आइसक्यो त छरल हादा भनेको ढोक गर्नु अरू बेला चाहिँ। तर नयाँ वर्षमा गर्नेलाई चाहिँ छरुल हादा भन्नु मिल्दैन। सेबिरुल हादाको भनेको नयाँ वर्षको ढोक गरेर डट र पनि होइन, फदा सुम्निदा भनेको प्राप्त गरे अथवा लिए भन्ने अर्थ लाग्यो। त्यसपछि छुकुइकुम भनेको बधाईको रकम अथवा तपाईँको कुनै पनि विवाह होइन, अनि व्रतबन्धहरू पैसा दिने बधाई रकम होइन, अथवा बच्चाहरू जन्मेको बेला मान्छेले बधाईको लागि दिने के पैसा। यो थक्तम भनेको रे आशीर्वाद, के अरे आशीर्वाद। र सेबेतोन भनेको त सेबेतोन भनेको नयाँ वर्षमा ढोक गरे बापत दिने पैसा है। नयाँ वर्षमा ढोक गरेपछि ठुलो बडाले दिन्छ नि दक्षिणा, त्यसलाई हामी के भन्छ सेबेतोन भन्छ भने। सोङफ्यन भनेको त राइस केक हो, के अरे राइस केक है। यो कहिले बनाउँछ भन्नुहोस् त? यो चाहिँ कहिले बनाउँछ अरे छुसकमा बनाएर खाने कुरा हो। भनेपछि तपाईँको विचारमा के चाहिँ रहेछ त्यसो भए पत्ता लगाउनुहोस् त एन्सर। अब त्यसो भए हो यसपालिको सल्लाहमा साथीसँग साथीको घरमा ए यसपालिको सल्लाह अथवा नयाँ वर्षमा साथीको घरमा गए, साथीको प्यारेन्ट्सलाई चाहिँ के त नयाँ वर्षको ढोक गरेर डट पनि के त प्राप्त गरे भनेपछि अब बधाईको रकम प्राप्त गरेको हो त होइन नि। यदि तपाईँको विवाह हुनु पऱ्यो अथवा वर्तमान त यस्तै कुरा भए चाहिँ बधाईको रकम हुन सक्थ्यो होला। थक्तम भने आशीर्वाद, आशीर्वाद पनि के त लिए भन्दा पनि के त तपाईँले आशीर्वाद लिँदा लियो, तर के भन्दा उहाँ नयाँ वर्षको ढोक गरेपछि दिइने कुराले के भन्दा सेबेतुन भनेको नयाँ वर्षको ढोक बगेर भए दिने दक्षिणा चाहिँ पाएँ भनेर भन्न खोजेको है। ल त्यसो भए अब तल्लोमा छमा हेरौँ। छले भन्छ छमा हेरौँ, गले भन्छ हुयङसीनन्, हुयङसी भनेको हुयङजी 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 한복을 भनेको कोरियाको परम्परागत कपडा, ट्रेडिसनल ड्रेस के 한복 है, कोरियाको परम्परागत कपडा चाहिँ 언제 입어요 कहिले लगाउँछ भनेर सोध्यो हुयाङलाई। ल हुयाङले भन्छ खेरोन्सिकिना भनेको विवाहको पार्टी अथवा खेरोन्सिकी भनेको विवाहको पार्टी कुन्नाको नासा सकिएपछि, विवाहको पार्टी सकिएपछि छिन्चक दुल्के भनेको त छिमेकी अथवा इष्टमित्रहरूलाई है, उहाँको छिमेकी छरछिमेकीहरूलाई फेबेगुल भनेको ढोक, यो चाहिँ दुलाइले गरेको ढोकलाई फेबेक भनेर भनिन्छ है। फेबेगुल भनेको ढोक चाहिँ टटटर छ खुत्ते भनेको त्यो बेला, के अरे त्यो बेला हानबगुल भनेको कोरियाको परम्परागत कपडा अथवा ट्रेडिसनल ड्रेस चाहिँ 입어요 लगाउँछ भन्छ। अझ हेरौँ हुयाङसी भनेको हुयाङजी 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 한복을 भनेको कोरियाको परम्परागत कपडा अथवा हानबोक चाहिँ 언제 입어요 कहिले लगाउँछ भनेर सोध्यो। अब हुयाङले भनेछ फेरि खेरोन्सिकी कुन्दाको नासा भनेको विवाहको पार्टी सकिएपछि, विवाहको भोजपत्रहरू खान्छ नि त होइन, विवाह भएपछि धेरै खानेकुराहरू खान्छन्, त्यो सकिएपछि चाहिँ छिन्चक दुल्के भनेको आफन्त वा इष्टमित्रहरूलाई चाहिँ फेबेगुल भनेको ढोक डट डट खुत्ते त्यो बेला हानबोगुल 입어요 भनेको पौराणिक ड्रेस अथवा कोरियाको परम्परागत कपडा चाहिँ लगाउँदो रहेछ। यो चाहिँ दुलाइले कसलाई गर्छ भने आफ्नो दुला पक्षको सासू ससुरा र उसको दाजुभाइले गरिने अथवा उहाँको छरछिमेक इष्टमित्र, मानव सासू ससुरा भनौँ न होइन, भनेपछि केटाको के हो त बुवा आमा र केटाको ठुलो बाबा ठुलो मम्मी उहाँहरूलाई गरिने ढोक हो भन्ने बुझ्नु होला है फेबेक चाहिँ। त्यो चाहिँ थुरिनिन्दे भनेको टक्राउने बेलामा, त्यो चाहिँ छुनुन्दे दिने बेलामा, त्यसपछि थुसिनुन्दे खाने बेलामा, थुसिनु भने खानु हुनु ठुलो मान्छेले, त्यसपछि खेसिनुन्दे रहनु भएको बेलामा भन्छ। त्यसो भए अझै हेरौँ खेरोन्सिक विवाहको पार्टी सकिएपछि इष्टमित्र अथवा आफन्तलाई ढोक चाहिँ के गर्ने बेलामा लगाउँछ भन्नुहोस् त? त्यो बेला चाहिँ के हो त हनबोक लगाउँछ भनेपछि के भयो त अब? छुनिन्दे भयो त भएन, अब तुसिनिन्दे भयो भएन, खेसिनिन्दे भएन, राइट चाहिँ के हो त थुरिनिन्दे टक्राउने बेलामा, ठुलो बडालाई टक्राउनु ढोकलाई भने थुरिदा भन्छ। ठुलो बडालाई गर्ने बेलामा हामीले जहिले पनि के त के हो त थुरिदा नै हुन्छ। जस्तै के हो त छनालु थुरिल के हो होइन, फोन त टक्राउँदो होइन, तर फोन गर्ने भनेको के हो त थुरिल के हो भनेको त गर्नेछु भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ। ल अब हौ, अब हामी सातमा, सातले भन्छ आगिगा भनेको बच्चा थेनान हु जन्मेपछि इल्यनी थेमियन एक वर्ष भयो भने, ल बच्चा जन्मेपछि एक वर्ष भयो भने डट डट उल्डुल हाम्निदा गरिन्छ भन्छ है, गरिन्छ। आगे फुमुनुन भनेको बच्चाको प्यारेन्ट्स चाहिँ, बच्चाको मम्मी ड्याडीले चाहिँ छिन्चक वा भनेको इष्टमित्र अथवा के अरे आफ्नो छरछिमेक वा छिङ्गुदुरोल साथीहरूलाई छोदेछ निमन्त्रणा गरेर खाच्छीसँगै फाबुल मग्नुन्दे भात खान्छन् है। इत्ते यो बेला थोल छाबिरुल हाम्निदा, यो बेला थोल भनेको त पहिला जन्मोत्सव, छाप्ता भनेको त याराकाजी मुल्क नोल्नो कहानुन गसी भनेको धेरै सामानहरू राखेर त गरिने क्रियाले गर्दा के भन्दा थोल छाबी भनेर भन्छ। थोल भनेको पहिलो जन्मोत्सव बुझ्नु होला, के अरे पहिलो जन्मोत्सव, जन्मोत्सव होइन, ल पहिलो जन्मोत्सव हो होइन। त्यसो अब यो छाप्ता भनेको त बच्चाको अगाडि विभिन्न किसिमको सामान राखेर यो बच्चा भविष्यमा के बन्ने रहेछ भन्ने धेरै सामान राख्छन् होइन। ल पैसा पहिले समात्यो भने यो बच्चा धनी हुन्छ भन्ने अर्थ लाग्छ अरे, धागो समात्यो भने यो बच्चा आयु लामो हुन्छ भन्ने अर्थ लाग्छ अरे। अब गाडीहरू होइन, खेलाउनहरू के गाडी अनि त्यो के हो त प्लेनहरू लगेर राख्छ अरे, प्लेन समात्यो भने बच्चा के हुन्छ अरे पाइलट हुन्छ भन्ने अर्थ लाग्छ अरे भने गाडी लगायो भने यो बच्चा त राम्रो ड्राइभर हुन्छ भन्ने सोच्छ अरे। त्यस्तै गरी तपाईँको कुनै पनि कपी कलम लगेर कपीहरू राख्यो भने के हुन्छ यो बच्चा राम्रो पढ्ने रहेछ भन्ने अर्थ लाग्छ अरे भन्ने कुराहरू छ नि त। त्यस्तै गरी थोल छाबी भनेको तपाईँ पहिलो जन्मोत्सवमा समाउन दिने, छाप्ता भनेको त पक्रिनु, बच्चाले कुन सामान पहिला सामान पक्रियो त्यही बच्चाको त भविष्यमा यो बच्चा चाहिँ यस्तो खालको मान्छे हुने रहेछ भनेर उहाँले त जान्नको लागि गरिने क्रिया हो। अझै हेरौँ आगीका बच्चा थेनन हुए जन्मेपछि इल्यनी थेमन एक वर्ष भए पनि डटर उल्डुल हाम्निदा गरिन्छ। आगे फुमुनुन भनेको बच्चाको प्यारेन्ट्स चाहिँ छिन्चक वा भनेको के भन्छ इष्टमित्र अथवा छरछिमेक वा छिङ्गुदुरोल साथीहरूलाई छोदेछ निमन्त्रणा गरेर खाच्छीसँगै फाबुल मग्नुले भात खान्छन्। इत्ते यसलाई चाहिँ यो बेला होइन, इत्ते भने यो बेला थोल छाबिरोल हाम्निदा भनेको त चिना हेराइ गरिन्छ। के अरे बच्चाको पहिलो जन्म चिना हेराइ भन्छ नि, हो चिना हेर्ने, चिना हेर्ने क्या, चिना हेर्ने यो बच्चा चाहिँ कस्तो खालको मान्छे हुने रहेछ त पछि भविष्यमा होइन भन्ने कुराहरू। फेगिल भनेको सयौँ दिन, छिप्तुरी घर पैचो, फेबेक भनेको त दुलाइले गरिने रोग, अघि भनेको थिएँ नि दुलाइले आफ्नो के भन्छ इष्टमित्रलाई अथवा आफ्नो सासू ससुरा पक्षको मम्मी केटीलाई अथवा सासु ससुराको दाजुभाइहरूले गरिने ढोग हो भने थोल छान्चे भनेको पहिलो जन्मोत्सवको पार्टी हो भनेपछि अब यो चाहिँ के हो त त्यसो भए हेर्नुहोस् त, हो थोल छाबी पनि गर्छ भने त्यो बेला थोल भने पहिलो जन्मोत्सव हो, छान्चे भने भोज बत्तेर पनि यसमा गरिन्छ, मान्छेहरूले त बोलाउने अनि बच्चालाई बधाई दिएर खानेकुराहरू खान्छन् भने के हुन्छ राइट एन्सर यसमा? सयौँ दिन हो कि एक वर्ष हो? यहाँ इल्यान थेमेन भनेपछि मिल्यो त? मिलेन। छिप्तुरी घर पैसाको कुरा हो, कुरो कोरियनहरू चाहिँ घर सर्ने अथवा विवाह गरेपछि गरिने कुरा हो, त्यही भएर यो पनि मिलेन। फेबेक भने दुलाईले चाहिँ आफ्नो दुला पक्षको इष्टमित्र आफन्तलाई गरिने ढोग हो भनेपछि यो पनि मिलेन। त्यसो भए अब के हो त राइट एन्सर के छ? थोल छान्जी चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल अब हामी जाउँ 8तिर। ल 8ले भन्छ छिनुसीगा भनेको छिनुसी चाहिँ थम चुए अर्को हप्तामा खेरोठे हो विवाह गर्छ। छियानसिदो भनेको छियानसी पनि त्यसो भए नाराङ मसँग खाच्छी खायो सँगै जाने हो भनेर सोधे है। ल छिनुको चाहिँ विवाह कसको? छिनुको चाहिँ विवाह हो रे। त्यही भएर छिनुसीगा भनेको छिनुजीले अर्को हप्तामा विवाह गर्छिन् अथवा गर्छ है। त्यसो भए अर्को छियान भन्ने अर्कै साथी हो, छियानसी त छियानजी पनि नाराङ मसँग सँगै जाने हो विवाहमा भनेर कसले सोध्यो? छियानले सोध्यो। अझ हेर है, छिनुजीले चाहिँ अर्को हप्तामा विवाह गर्छ, जियाङजी त्यसो भए मसँग सँगै जाने हो भनेर कसले सोध्यो? छियानले सोध्यो। छियानले के भन्छ? ने भनेको हजुर, छदो म पनि, छाङजाब जाङुल भनेको रे विवाहको निमन्त्रणा कार्ड चाहिँ फतसयो पाएँ प्राप्त गरेँ भनेको। 회사에서 कम्पनीबाट इरिल काम था सबै, ल कम्पनीबाट काम सबै डट डट छ, खाची खायो सँगै जान्छु भन्यो। एकले भन्छ सागो नासा भनेको यो चाहिँ सागो नासा भने किनेर राखेपछि है, के अरे सागो नासा अथवा दुर्घटना भएर पनि हुन्छ है। चाहिँ सागो नादा भनेको दुर्घटना हुनु, अब यहाँ चाहिँ दुर्घटना भएर भन्दैन हो, अब दुर्घटना भएर भएपछि भयो अथवा किनेर राखेपछि पनि हुन्छ। त्यसो अर्को भन्छ कुन्नाको नासा सकिएपछि, के अरे सकिएपछि। अर्को छ छोदेहाको नासा निमन्त्रणा गरेपछि, के अरे निमन्त्रणा गरेपछि, निमन्त्रणा गरेपछि। अर्को छ फाङमुन हागो नासा भनेको भेट भ्रमण गरेपछि भन्छ। अझै हेरौँ, छिनुजी चाहिँ अर्को हप्तामा विवाह गर्छ, छियानसी पनि मसँग सँगै जाने हो भनेर सोध्यो। छियानले भन्छ ने भनेको हजुर म पनि, छदो भनेको मैले पनि छाङजाब जाङल विवाहको निमन्त्रण कार्ड चाहिँ फादसयो प्राप्त गरेँ अथवा पाएँ। 회사에서 कम्पनीबाट इरुल काम था भनेको सबै। अब के हो त्यसो भए फाङमुन आएको हुन्छ त? फाङमुन त मान्छे भ्रमण गरेर हो, यसले काम भनेको चाहिँ यहाँ हेर्ने अब फोकस गर्ने काम भनेको छ। काम भ्रमण गरेपछि, काम भ्रमण गरेर हुन्छ कि काम फेरि के हो त निमन्त्रणा गरेर हुन्छ कि काम चाहिँ के हो त दुर्घटना भएपछि हुन्छ कि के हुन्छ त्यसो भए? हो कुन्नाको नाछ गुड, कुन काम सकिएपछि चाहिँ सँगै जान्छु। कम्पनीको काम के हुनु पऱ्यो? सँगै सकेर चाहिँ के हो त जाने भन्ने कुरा। भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अब 4 नम्बर 2 नम्बर चाहिँ के हो त राइट एन्सर रहेको रहेछ है, 2 नम्बर। ल ओके, अब जाउँ 9तिर। 9मा एकचोटि हेरौँ, फेगिल भनेको सयौँ दिन, के अरे सयौँ दिन। ल सयौँ दिन चाहिँ पार गरेछ नानीले, हेरौँ सयौँ दिन हो। सयौँ दिनको के गर्छ, के काट्न ला रहेछ हेरौँ। त्यसपछि थम छिर्मुने दिएको प्रश्नमा थवसिप्यो जवाब दिनुहोस्। 9ले भन्छ यी फ्योजिनुन यो सङ्केत चाहिँ मुसुन तोसिमिका के को अर्थ हो भन्छ। अझ हेरौँ यो सङ्केत चाहिँ के को अर्थ हो भनेर भन्यो। यसले के भन्छ सयौँ दिन पार गरेको छ। त्यसपछि थोल छन्जी भनेको चाहिँ पहिलो जन्मोत्सवको के अरे पार्टी भन्यो। थोल चाहिँ कतिमा गर्छ अरे एक वर्ष मात्रै गरिन्छ, एक वर्ष भएपछि गरिन्छ है यो चाहिँ हो। त्यसो भए अब यो मिल्ने कि नमिल्ने विचार गर्ने। अर्को छिलसुन भनेको अरे 70औँ वर्ष, के अरे 70औँ वर्ष, ल 70औँ वर्ष। सेङ्गिल भनेको जन्मदिन, के अरे जन्मदिन। सयौँ दिनमा जन्मदिन होला कि नहोला त? जन्मदिन त तपाईँको जब एक एक वर्ष हुँदै जान्छ अनि जन्मदिन हुने हो नि त, कि सय दिनमै हुन्छ? हेर्ने अब तलमा फेगिल भनेको सय दिन, यहाँ तल झरेछ 3 यो हो, 4 चाहिँ यो है। ल फेगिल भनेको सयौँ दिन भनेपछि तपाईँको विचारमा एन्सर के हुनसक्छ त्यसो भए? हो फेगिल भनेको सयौँ दिन चाहिँ राइट एन्सर रहेको रहेछ भन्ने बुझ्नु पऱ्यो है त। ल यस्तै गरेर अब हामी जाउँ 10तिर। ल 10ले भन्छ थम नियमगा दिएको विशेषङ्ग मानुन गसुन मिल्ने कुरा चाहिँ मोसिमका के हो भन्छ। थम भनेको दिएको, नियमगा भनेको विशेषङ्ग, मानुन गसुन मिल्ने कुरा चाहिँ मोसिमका के हो भन्छ है। ल यो माथिको, यो माथि है, यो माथिको यो हेर्नु परेन। तल्लो हेरौँ यहाँ पुरुष छ यहाँ महिला छ, दुईजनाको के विवाह जस्तो छ। छाङजबजाङ भनेको विवाहको निमन्त्रणा कार्ड, सिल्लाङ भनेको दुलाहा, दुलाहा चाहिँ के रहेछ? रिहान भन्ने मान्छे दुलाहा रहेछ। सिन्बु भनेको दुलाई चाहिँ के हो त? सुरु, दुलाई चाहिँ के अरे सुरु चाहिँ के हो त? दुलाई चाहिँ सुरु रहेछ। रिहान चाहिँ पुरुष अथवा के अरे केटा रहेछ। खरोनी इल भनेको विवाहको दिन चाहिँ सामुअल इसिप सामिल भनेको 3 महिनाको 23 गते हो। त्यसपछि खरोनसिक विवाह एक दिन अगाडि, त्यसपछि पार्टी अर्को दिन रहेछ। सामुअल इसिप साइल भनेको 3 महिनाको 24 गते चाहिँ विवाहको के रहेछ त? पार्टी रहेछ। त्यसो भए अब हामीले मिल्ने कुरा भनेको छ। अब यो के हो? यो यहाँसँग मिल्ने कुरा भनेको छ है, मिल्ने कुरा। त्यसो छग्याक्चुङ भनेको रे तपाईँको योग्यताको प्रमाणपत्र, छग्याक्चुङ भनेको योग्यताको प्रमाणपत्र अथवा सर्टिफिकेट हो भन्छ। यो सर्टिफिकेट होला कि नहोला? थोलछन्जी भनेको पहिलो के अरे जन्मोत्सवको पार्टीको निमन्त्रण कार्ड हो अरे। पहिलो जन्मोत्सवको पार्टीको, पहिलो जन्मोत्सव हो कि विवाह चाहिँ हो? पहिलो जन्मोत्सवको पार्टीको निमन्त्रण कार्ड भन्छ। सिल्लाङको रिहान निमित्त दुलाहा चाहिँ रिहान हो रे। हेरौँ रिहान चाहिँ दुलाहा हो त? हो जस्तो छ, एकचोटि हेरौँ तै पनि है।
अर्कोमा ख्यरोनी र विवाहको दिन चाहिँ
सामुअल 3 महिनाको 24일입니다. 24 गते हो। विवाहको दिन चाहिँ 3 महिनाको 24 गते हो। एकचोटि हेरौँ त ख्यरोनिल भनेको विवाहको दिन चाहिँ 3 महिनाको 23 गते भनेपछि यो मिल्ने कि नमिल्ला? यो के हो त? अब मिलेन। अर्को यो पनि के हो त? यो त तपाईँको सर्टिफिकेट होइन। अर्को छ अब थोलसन्जी के हो त? पहिलो जन्मोत्सव पनि होइन भने चाहिँ राइट एन्सर के रहेछ त? सम्बन्ध चाहिँ के हो त? सिलाङ अथवा दुला चाहिँ को रहेछ त? रिहान चाहिँ रहेछ भनेर हामीले बुझ्न सक्छौँ। ल
अब हेरौँ 11मा।
11 भन्छ यी सारामी यो मान्छे चाहिँ म्यासारामीका कति वर्ष हो भन्छ। यो मान्छेको उमेर कति वर्ष हो भन्छ। एकचोटि हेरौँ। यो सिम्बुन्जुङ भनेको परिचय पत्र आइडी कार्ड हो भने इरुम नाम चाहिँ के हो त? छन्नक रहेछ, नाम चाहिँ छन्नक रहेछ। यन्से उमेर चाहिँ त्यसमा इसिप सामसे भन्नु पर्यो। से आयो भने जहिले पनि सिनोमा भने, साल आयो भने ओरिजिनलमा। यदि तपाईँको
साल आइदियो भने के भन्नु पर्यो?
सुमुल से साल भनेर भन्नु पर्थ्यो। त्यो खुक्का भनेको राष्ट्रिय यात्रा चाहिँ कहाँको छ? कोरियाको रहेछ। छिक्का भनेको पेसा चाहिँ उसको हैसावान भन्ने कम्पनीको कर्मचारी रहेछ
है। ल त्यसो भए अब यो मान्छे चाहिँ कति वर्ष,
हामीले सोधायो त नाम सोधाएको छैन, के सोधायो हो? उमेर सोधाएको छ भनेपछि हेरौँ सिधै एन्सर पत्ता लगाउनुहोस् त एकचोटि के रहेछ त अब।
ल लाउनुहोस् त अब कुन चाहिँ हो?
अब एकले भन्छ नामजनु पुरुष चाहिँ सुमुल सेसारे 23 वर्ष हो भन्छ है। के अरे 23 वर्ष हो भन्छ। यसले चाहिँ नामजनु नेपाल सारा त पुरुष चाहिँ नेपालको मान्छे चाहिँ यहाँ हेर्नु त नेपालको हो कि होइन रहेछ? होइन। कहाँको यो? कोरियाको मान्छे। यो सिधै के भयो? रङ भइदियो।
3मा छ इगसुन छाङजापजाङ इमिदा, यो चाहिँ विवाहको निमन्त्रणा कार्ड हो अरे, हो त?
यो विवाहको निमन्त्रण कार्ड चाहिँ परिचय पत्र हो, परिचय पत्र हो। त्यसो भए यो पनि के हो त? मिलेन।
4मा छ नामजनु पुरुष चाहिँ खानोसाइमिदा नर्स हो भन्छ। पुरुष चाहिँ नर्स हो कि होइन भन्नु हेर अब
कम्पनीको यो कर्मचारी हो भनेपछि नर्स हो त? होइन रहेछ। भनेपछि राइट एन्सर कति भयो? 1 चाहिँ के हो त? हाम्रो चाहिँ एन्सर हुन आयो। उसको उमेर चाहिँ कति रे? 23 वर्ष हो भनेको चाहिँ के हो त? मिल्यो। ल
ल अब हामी जाउँ 12तिर।
12मा छ थम ग्राफ फुलफोको दिएको ग्राफलाई हेरेर खाजाङ सबैभन्दा अल्माजुन गसुल मिल्ने कुरालाई खोरो सिप्सियो छान्नुहोस् भन्छ। त्यसो अब इछन इसिप इन्यन भनेको 2022 फान्यन भने आधा वर्ष है, के अरे आधा वर्ष, फान भनेको आधा हो नि, ल आधा वर्ष अथवा छैठौँ महिनाको तालिका है। ल आधा वर्षको के अरे आधा वर्ष महिनाको
के हो सेङ्वल फी भनेको के हो त? दैनिकी खर्च
अथवा जीवनयापन खर्च भन्ने भयो। सेङ्वल भनेको दैनिकी अथवा जीवनयापन खर्च
अथवा 2022 सालको के अरे 6 महिनाको के अरे उसको आधी महिनाको के अरे जीवनयापन खर्च अथवा के अरे दैनिक खर्च भनेको छ। सबभन्दा बढी खर्च कहिले भएको छ एकचोटि हेर्नुहोस् त। यो यसो चार्ट हेर्नुपर्छ। सबभन्दा बढी कुनमा भएको छ? 3मा चाहिँ भएको रहेछ कति?
24 लाख भएको रहेछ। 2मा गर्दा 20 लाख 5 हजार भएको रहेछ। अनि 3मा कति छ यो? 19 लाख 5 हजार है। ल 3 अनि 4 कुन छ? यो 17 4, यो चाहिँ 5, यो चाहिँ 6।
ल अब के हो त सबैभन्दा मिल्ने भनेको छ। अब सेङ्वार फिनुन भनेको जीवनयापन खर्च चाहिँ
अथवा दैनिकी खर्च चाहिँ इवरे 2 महिनामा खजाङ मान्छुम्दा सबैभन्दा धेरै भयो। यसको मतलब
फेब्रुअरी महिनामा सबैभन्दा धेरै खर्च भयो भन्छ। एकचोटि हेरौँ, जनवरी फेब्रुअरी हो त?
होइन। सबैभन्दा बढी खर्च कहिले भएको थियो? 3 महिनामा भएको थियो। भनेपछि एकको मिल्यो कि मिलेन? हो, 3को के भयो? 1 र 1को अब के भयो? क्यान्सल भयो सिधै।
अर्को हेरौँ सेङ्वार फिनुन जीवनयापन खर्च चाहिँ सावलबदा 4 महिनामा भन्दा जीवनयापन खर्च चाहिँ चौथो महिनामा भन्दा चाहिँ इरुवाले 1 महिनामा थ
मान्छुम्दा अझ धेरै छ अरे।
ल जीवनयापन खर्च 1 महिनामा भन्दा के अरे 4 महिनामा भन्दा 1 महिनामा अझ धेरै छ भने 4 महिनामा के हेरौँ 4को
हो, यसले जीवनयापन खर्च चाहिँ 4 महिनामा भन्दा कहिले 1 महिनामा बढी भयो भन्छ, के अरे बढी भयो भन्छ हो त। यो 17 छ, यो 19,500 छ भनेपछि यो पनि के भयो अब मिलेन।
तिनले भन्छ सेङ्वार बिनु जीवनयापन खर्च चाहिँ ओवरे 5 महिनामा खाजाङ नाचुम्दा सबैभन्दा कम भयो भन्छ।
जीवनयापन खर्च चाहिँ 5 महिना सबैभन्दा कम भयो भन्छ। एकचोटि हेरौँ त 5 महिनामा सबैभन्दा कमै हो र, एकचोटि हेर्नुहोस् त मिल्यो कि मिलेन?
हो, 5 महिनामा के त यो जीवनयापन खर्च चाहिँ सबैभन्दा कम नै भएको जस्तो छ। एकचोटि हेरौँ है त,
5 महिनामा हो, यो पाँचौँ महिनामा हो कि होइन? भनेपछि राइट एन्सर चाहिँ कति भयो? सम्बन्ध चाहिँ राइट एन्सर रहेको रहेछ। ल यति भए पनि हामीले अब अर्को त पढ्नु पऱ्यो नि 6 को होइन।
ल सेवार फिनु जीवनयापन खर्च चाहिँ 2022 년에 2022मा खाजाङ मान्छुम्दा सबैभन्दा धेरै छ भन्छ। यो त कुरा मिलेन, 2022कै पुरै के 6 महिनाको मात्रै दिइरहेछ, त्यही भएर यो पनि मिलेन है त। ल राइट एन्सर कति रहेछ अब? यो 22को सबैभन्दा धेरै होइन, यो 22 भित्रको चार्ट चाहिँ हामीले दिएको छ, 21 23 यस्तै कुराहरू दिएको छैन भने यो पनि कुरा मिलेन। ल अब हामी जान्छौँ 13तिर।
ल 13 भन्छ फिङखने खाली ठाउँमा थुरगाल भनेको जाने खाजाङ सबैभन्दा अल्माजुन गसुल मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस् भन्छ।
त्यसपछि गले भन्छ छनन म चाहिँ छिरन भनेको गत होइन,
सल यरू भनेको सल्लालको बिदा। यदि सल्लाललाई चाहिँ सर्टकटमा के छ सल मात्रै लेखेको छ है,
कहिले बुझ्नु होला। म चाहिँ के त गत के अरे सल्लालमा छिङ्गु छिबे साथी घरमा खासा गएर
थक्कुक्तो मक्को भनेको तक्को झोल पनि खाएँ।
तपाईँले जहिले पनि बुझ्नुहोस् कि सल्लालमा के खान्छ, छुसकमा के खान्छ। छुसकमा जहिले सोङफ्यानको कुरा आउँछ भने सल्लालमा थक भने खुक, थक खुक भने तकको रस खान्छ भने बुझ्नु होला है।
ल म चाहिँ के अरे गत सल्लाल अथवा नयाँ वर्षको बिदामा चाहिँ साथीको घरमा गएर तक्को झोल पनि खाएँ र सेपेतन्दो फदा सयो भनेको र नयाँ वर्षको के अरे ढोक गरे बाबत पाइने दक्षिणा पनि पाएँ। उसले ढोक गरेपछि पाइने दक्षिणालाई अघि हामीले पढेको थियौँ, सेबेतोनमा दक्षिणा गरेको के अरे ढोक गरेको दक्षिणा पनि पाएँ भन्छ।
अब साथीले सुनेछ वा, ऊ चाहिँ अचम्म पऱ्यो, वा छाङमाल भनेको साँच्चै है, साँच्चै रे डटर छ। त्यसै नाप्पा जस गेस सयो भनेको खराब भयो होला, नराम्रो भयो होला भनेर अनुमान गर्यो। सोक्सोङ हिया गेस सयो भनेको त दुखित भयो होला है, साँच्चै नै दुखित भयो होला त। त्यसपछि तिनले भन्छ छेमी इस अस गेस सयो, साँच्चै नै रमाइलो भयो होला, साँच्चै जोड्ने, साँच्चै नै रमाइलो भयो होला।
यसले चाहिँ माना जस गेस सयो भनेको धेरै भइदियो होला रे।
हेरौँ त के होला त्यसो भए। हो गत के अरे गत बिता गत म चाहिँ गत नयाँ वर्षको बिदामा साथी घरमा गएर तक्को रस पनि खाएर नयाँ वर्षको के अरे दक्षिणा पनि के त प्राप्त गरेँ। अब साथीले चाहिँ वा साँच्चै खराब भयो होला, नराम्रो भयो होला भन्छ। वा साँच्चै दुःख भयो होला, सोक्सोङ दुखित हुनु, साँच्चै रमाइलो भयो होला, साँच्चै एउटा धेरै भयो होला अरे। के होला त्यसो भए? हो के हो त? ओहो साथीले पैसा पनि पायो रे, तक्को झोल पनि खायो रे भनेपछि के हुन्छ त? छेमी इसास गेस भनेको रमाइलो पो भयो होला हौ त्यसो भए त होइन, पैसा पनि पाएको रहेछ होइन, त्यो भए तकको रस पनि खाएको रहेछ भने चाहिँ राइट एन्सर कति भयो हाम्रो चाहिँ हुन आयो 3 को। ल 14मा हेरौँ त्यसो भए थम्चु थोयो इरी भनेको अर्को हप्ताको शनिबार। त्यसो भए सुजिन्सी भनेको सुजिन्जीको आगी थोलिन्दे भनेको बच्चाको पहिलो जन्मोत्सव है, थोल भनेको पहिलो जन्मोत्सव चाहिँ भएकोले मुसुन सन्मुरुल कुन उपहार चाहिँ हामीयन दियो भने छोलकायो राम्रो होला। अब हाता भने गर्नु मात्रै भएन, कहिले दिनु भन्ने अर्थ लाग्छ है। ल एकचोटि अझ हेरौँ, थम्चु अर्को हप्ता थोयो इरे शनिबार सुजिन्से सुजिन्जेको आगी भनेको बच्चाको थोरिन्दे भनेको पहिलो जन्मोत्सव भएकोले मुसुन सन्मुरुल कुन उपहार चाहिँ हामीयन दियो भने चाहिँ छोलकायो राम्रो होला भन्ने साथीले सोधेछ। अब 14ले भन्छ आगी वसुल बच्चाको जन्मदिनमा दिइने कुराहरू है। ल आगी वसुल बच्चाको कपडा डट छ है। ल अझै पनि हेरौँ, अप्सन अहिले तल रहेछ। ल ल अर्को हप्ता शनिबार चाहिँ सुजिन्सी बच्चाको के अरे पहिलो जन्मोत्सव भएकोले कुन उपहार दियो भने राम्रो होला भन्यो। यसले चाहिँ बच्चाको कपडा चाहिँ मान्दुनुङ्ग्या त्यो बच्चाको कपडा बनाउनु कुरा कस्तो हुन्छ त भन्ने साथीले फेरि सोधेछ। सम्मुर हानुङ्ग्या त्यो उपहार दिने कुरो कस्तो हुन्छ भन्छ। यसले चाहिँ फेदार हानुङ्गे अत्यो डेलिभरी गरिदिने अथवा घरसम्म पुऱ्याइदिने कुरो कस्तो होला। त्यसो भए अब सेछारुल हानुङ्गे अत्यो भनेको गाडी धुने कुरा कस्तो हुन्छ भन्ने भन्छ है। सेछा आधा भनेको रे गाडी धुनु पखाल्नु भन्ने अर्थ लाग्छ।
त्यसो भए हेरौँ अब के चाहिँ होला, बच्चाको कपडा बनाउने कुरो कस्तो हुन्छ, मिल्ला त नमिल्ला। त्यसै बच्चाको कपडा अब तपाईँको डेलिभरी गर्ने भने आफै जानुपर्छ। त्यसो भए के त बच्चाको कपडाले के धुने भने भएर के त सन्मुर खाने कुरो त उपहार दियो भने चाहिँ कसो होला त भनेर उसले सोधेको होइन। साथीले चाहिँ के उपहार किनौँ किनौँ जस्तो लागेको छ, त्यही भएर उसले चाहिँ बच्चाको कपडा नै किन्दा चाहिँ कस्तो हुन्छ त अथवा दिँदा कस्तो होला भनेपछि राइट एन्सर हुन आयो कतिको इलभन के अरे ई भन भनेको 2 नम्बर चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो। ल ल 15 हेरौँ, थम खुरुलिलको दिएको हरफले पढेर मुवासे थ्याङ के को बारेको खुरिन्जे हरफ हो खरो सिप्सो छान्नुहोस्। हो दिएको के अरे हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ है। ल अरुणी भनेको बालबालिका है, अरुणी भनेको ए अरिन चाहिँ बालबालिका के अरे अरिन सरी है। ल अरिन भनेको चाहिँ बालबालिका बच्चा, अरुण भनेको ठुलो बडा के अरे ठुलो बडा आफूभन्दा ठुलो मान्छे है। ल ठुलो बडा, ल ठुलो बडा चाहिँ थोरा खासिम्यन बित्नु भयो भने मेन्यन प्रत्येक वर्ष थोरा खासिन नारे बित्नु भएको दिनमा कुरो बुझ्नु होला है। ल ठुलो बडा चाहिँ बित्नु भयो भने प्रत्येक वर्ष बित्नु भएको दिनमा खाजोकदुरी परिवारहरू मोया भनेको भेला वा के अरे जम्मा भए छेसरल भनेको छेसरल छिर्मिँदा भनेको श्राद्ध गरिन्छ,
उहाँले श्राद्ध गरिन्छ रे। यो जुमुन आजभोलि चाहिँ भानी धेरै
खान्सो वा थेसना भनेको खान्सो वा थेसना भनेको सरल भएकोले अथवा सजिलो भएकोले छेसा सागेन भनेको श्राद्ध गर्ने टेबलमा
जुन पितृ मरेको हुन्छ नि उहाँले चाहिँ टेबलमा के यो टेबल होइन खानेकुरा राख्ने टेबललाई के हो त छेसा साङ भन्छ। यो टेबलमा चाहिँ
छन् भने पिठोबाट बनाएको परिकार रोटी सोटीहरू पकाउँछन्, यस्ता
परिकारहरू होइन, पापडहरू होइन, रोटीहरू।
नामुल भनेको त तपाईँको गेडागुडीको झोलहरू होइन, गेडागुडी है, जस्तै के टुसामा लगाएको गेडागुडी हुन्छ नि त हो त्यो। ख्वाइल भनेको फलफुल, खोगी मासु तुङ आदि। त्यसपछि छङछङ सुरब के भनेको पवित्र मनैदेखि अथवा सफा भएर अथवा पवित्र भएर बनाएको है, पवित्र हुने गरी मान्दुन भनेको बनाएको। हाम्रो पनि त्यही त हो नि, चढाउनु पर्ने भगवान्लाई अथवा ठुलो बडालाई श्राद्ध गर्नुपर्ने खानाले हामीले जुठो नगरिकन आफू चोखो भएर बनाउँछ नि त,
त्यही भएर त पवित्र हुने गरी चाहिँ मान्दुन भनेको बनाएको अथवा सफा अथवा
पवित्र भन्दैन भयो, पवित्र हुने गरी बनाएको उम्सिक द्रोल खानेकुराहरू चाहिँ ओलिमिदा चढाउँछ। कहाँ चढाउँछ? टेबलमाथि चढाउँछ, यहाँ माथि राख्ने क्या, ट्याक्क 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 यसरी राखिदिने है। ल चढाउँछ। म्यौङ्जर आछिमे भनेको चाडपर्वको बिहान थुरिनुन भनेको टक्राउने, छेसानु भनेको श्राद्ध चाहिँ छारे रागो हाम्निदा छारे भनेर भनिन्छ।
यदि चाडपर्व गरिने चाहिँ त्यो तिथिमिति नपुगिकनै गर्ने हो। कोही मान्छे तपाईँको बित्नुभयो 4 दिन जति 5 दिन जति अथवा 5-6 महिना भयो अरे, तर उहाँको चाहिँ के त तपाईँको लगभग फेरि चाडपर्व आयो भने गरिन्छ भने के हुन्छ छारे भनेर भनिन्छ।
अझ हेरौँ, चाडपर्वको बिहान गरिने गर्दा छारे। एकचोटि अझ हेरौँ है त। ल ठुलो बडा बित्नु भयो भने प्रत्येक वर्ष बित्नु भएको दिनमा परिवारहरूले जम्मा भई मोया भने जम्मा वा भेला भई छेसरोल छिरिम्दा भनेको श्राद्ध गरिन्छ।
यो जुमुन आजभोलि चाहिँ के अरे
यो जुम भनेको आजभोलि चाहिँ बानी धेरै खान्सो ह थियासना भनेको सहज भएकोले अथवा सरल भएकोले छेसा साङ्गेनन भनेको त श्राद्ध गर्ने टेबल चाहिँ छान भनेको त पिठोबाट बनाएको रोटी, नामुल भनेको त गेडागुडीको रस अथवा के अरे टुसा बनाएको गेडागुडी, ख्वाइल भनेको फलफुल, खोगी भनेको मासु, तुङ आदि। त्यसपछि छङछङ सुरब के भनेको पवित्र आत्मादेखि अथवा पवित्र हुने गरी
मान्दुन भनेको बनाएको उम्सिक दुरुल खानेकुराहरू चाहिँ ओलिम्दा चढाउँछन्। कहाँ चढाउँछ अरे? टेबलमाथि, उहाँलाई श्राद्ध गर्ने टेबलमाथि। अब यो माथि ट्याक ट्याक चढाउँछ भन्छ।
म्यङजर आछिमेनुन भनेको
के अरे चाडपर्वको बिहान चाहिँ थुरिनुन भनेको टक्राउने, छेसा भनेको श्राद्ध। अरू बेला गर्ने तिथिमिति पुऱ्याउनलाई जहिले पनि छेसा हुन्छ भने
यदि चाडपर्व गर्ले छारे हुन्छ भनेर हामीले भनेको थियौँ। हो बुकमा पनि राम्रो राम्रो हेर्नुलाई छारे रागो हामीले तपाईँको छारे भनेर भनिन्छ, चाडपर्व गर्ने भनेछ।
अब हेरौँ त्यसमा अब के को बारेमा कुरो गर्छ एकचोटि हेरौँ। एकले भन्छ थोरी वृदा भनेको बच्चाको पहिलो जन्मोत्सव अरे, खरोनी वृदा विवाह हो भन्छ, विवाहको बारेमा कुरो गर्दैछ अरे। अर्को ख्यङजो साई भनेको त सुख दुःखको के अरे सुख दुःख अथवा के अरे सुख दुःखको रीतिरिवाज हो अरे। त्यो फेबेक भनेको त दुलाहीले गरिने ढोग हो दुलालाई भन्ने कुरो भयो। तपाईँको विचारमा के को बारेमा कुरो गर्छ अब हेर्नुहोस् त। अब थोल हो त होइन, विवाह पनि होइन, ख्यङजो भने सुख दुःख हो होइन। मान्छे भएपछि उतार चढाव हुन्छ, कहिले सुख कहिले दुःख, त यस्तो त संसारको नीति नै हो नि होइन र। कहिले मान्छे मर्छ, कहिले बच्चाहरू के त राम्रो भएर जन्मिन्छ, त्यस्तो अवस्थामा मान्छेले सुख पनि हुन्छ। फेरि कुनै बेला फेरि मान्छेको मृत्युवरण भयो भने मान्छेहरू दुःख पनि व्यक्त गर्छ। यो बेलालाई हामीले के भन्नुपर्छ जहिले पनि ख्यङजोसा भनेर भन्ने, के भने ख्यङजोसा भनेको सुख दुःख हो भनेको है। ल मान्छे भएपछि के हो त सुख दुःख हुँदैन त हुन्छ। ल बुझौँ।
अब 16मा हेरौँ। 16ले भन्छ हङ्गुगे कोरियाको खाजाङ सबैभन्दा थोक्पेलहान म्यङजरुन भनेको विशेष खालका चाडपर्व चाहिँ उम्न्य कोरियन क्यालेन्डरको फरवल सिपोइल भनेको 8 महिनाको 15 गते इम्निदा भनेको हो भन्छ। यी म्यङजरुन यो चाडपर्व चाहिँ हानगवै रागो भनेको हानगवै भनेर पनि हमनिदा भनिन्छ भन्छ। हानगवैनुन हानगवै अथवा यो छुसक पनि हो है। यो बेला चाहिँ सङ्मिरोल हागो भनेको चियानलाई भ्रमण गरेर छारेरोल छिरिमिदा भनेको श्राद्ध पनि गरिन्छ। यसको मतलब के हो त चाडपर्व कुनै पनि आयो भने हामीले पनि आफ्नो पितृहरूलाई सम्झिने गर्छ, त्यस्तै गरी उनीहरूले पनि आफ्नो पितृहरूलाई सम्झिने गर्दछ। खुरिगो अनि खात सुवागन भनेको खुरिगो भनेको अनि खात भनेको नयाँ, सुवागन भनेको भित्राएको, साल्डो भनेको चामलद्वारा नयाँ भित्राएको जुन अन्न छ नि त्यो चामलद्वारा चाहिँ साल फाबुल भनेको चामलको भात चाहिँ छित्ता भनेको बनाउनु हो है। खाटमुलो छित्ता भनेको भवन बनाउनु। यहाँ चाहिँ के हो त यहाँ बनाउनु भन्दालाई छिटको बनाएर सोङफ्यानुल मान्दोरास भनेको रे राइस केक बनाएर मङ्सुमिदा खाइन्छ भन्छ। बनाएर खाइहाल्ने चाहिँ होइन, बनाएर राख्छ पहिला उहाँ श्राद्ध गर्ने टेम्पलमा चढाउँछ, पूजापाठ सकेपछि खाइने चाहिँ हो है। यहाँ चाहिँ डाइरेक्ट खाइन्छ भनेको छ। मङ्सुम्दा खान्छन्। फामेलो राति चाहिँ थाल आरे भनेको चन्द्रमा मुनि यसङदुरी भनेको त महिलाहरूले चाहिँ त्यसपछि थोङखुरा के भनेको गोलोबद्ध भई, कस्तो रे गोलोबद्ध भई सोनुल छपको हातले समातेर है ल त्यसमा हातले समातेर नोरेरोल फुरे म्यान्स भनेको गीत गाउँदै, म्यान्स भनेको कस्तो अवस्थामा लाग्छ रे, कुनै पनि काम गर्दै अर्को काम गऱ्यो भने जहिले म्यान्स र उम्यान्सको प्रयोग हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यसमा अब के हो त फिङ्कुल फिङ्कुल भनेको फनफनी, थोनुन भनेको फनफनी के हो त नोनुन भनेको थोनुन भएछ है, के भन्छ थोनुन भएछ। नोल्दा भनेको खान्छ खेल्ने भनेको है, नोनुन के हो रे फिङ्कुल फिङ्कुल भनेको तपाईँ के त फनफनी, नोनुन भनेको के हो त खेल्ने। या दो भएछ मिस्टेक गर्नु, मिस्टेक भएछ है ल। नोनुन भनेको ल यति काट्यो, यति काट्छ नोनुन। नोल्दा भनेको र खेल्नु अथवा के अरे चलाउनु। यहाँ चाहिँ त के हो त फनफनी घुम्ने नोरी वृदा भनेको खेल हो भन्छ है। अझै पनि हेरौँ। हङ्गुके कोरियाको खाजाङ सबैभन्दा थुक्पेलान व्यङ्जन भनेको विशेष खालका चाडपर्व चाहिँ उम्न्य कोरियन क्यालेन्डरको फरवल सिप ओइल भनेको 8 महिनाको 15 गते हो भन्छ। यी व्यङ्जन यो चाडपर्वलाई चाहिँ हानगोई रागोदो भनेको हानगोई भनेर पनि भनिन्छ, हमनिदा पनि भनिन्छ। हानगोई नुन भनेको यो हानगोईमा चाहिँ सङ्मेरुल हागो भनेको च्यान भ्रमण गरेर छारेरोल छिनमिदा भनेको श्राद्ध चाहिँ गर्छन् भन्छ। खुरिगो अनि खात खात भनेको त के तको उच्चारण हुन्छ, खात भनेको नयाँ, स्वगन भनेको भित्राएको, साल्डो चामलद्वारा, साल फाबुल भनेको चामलको भात जो नयाँ बनाएको छ नि भर्खरै भित्राएको चामलको भात चाहिँ छिटको बनाएर सोङफ्यानुल भान्दुरसा मक्सुन्दा भनेको रे राइस केक बनाएर खान्छन् भनेको छ। त्यसै फामेनुन राति चाहिँ त्यसरी खाने, फेरि राति चाहिँ जब चन्द्रमा उठ्छ नि उदाउँछ नि त्यो बेला हो थाल आरे भने चन्द्रमाको मुनि चाहिँ यसङदुरी भनेको महिलाहरूले थोङ खुरखे के हो त थोङ खुरखे भनेको अरे तपाईँको गोलबद्ध भई जम्मैले एक्लो लेडिसले अर्को साथीको हात समात्ने, अर्कोले अर्को हात समात्ने भनेको गोलोबद्ध भएर सोनुल छापको भनेको हात समातेर नोरेरो फुरेमा गीतहरू गाउँदै कामना गर्छन् भगवान्लाई। के हो त उहाँहरूले के हो त त्यो बेला के हो त आफ्नो के हो त कामना वरहरू माग्ने काम पनि गर्छन्। त्यसपछि अब फिङ्गुल फिङ्गुल भनेर फनफनी रूपमा चाहिँ नोनुन भनेको त खेल्ने नोरी मृदा खेल हो भनेर भन्छ है। ल कोरिया पनि हरेक किसिमको के त आफ्नो रीतिरिवाज परम्परागत रहेको छ। यसलाई के त उनीहरूले पनि इतिहासलाई के गरेको छ त पुरै रूपमा के त यसलाई पनि बचाउनको लागि विभिन्न खेलहरू गरिरहेको हुन्छ है। सल्लारी मृदा भनेको नयाँ वर्ष हो, यो चाहिँ जहिले पनि के त एक महिनाको 1 गते हो। त्यसपछि छुक्चे मृदा चाडपर्व हो भन्छ अथवा कुनै पनि महोत्सव हो भन्छ। छुसकी मृदा भनेको त कोरियाको महान चाड हो भन्छ। त्यसपछि छङ्वाल चाहिँ बोरुङ भनेको त पहिलो पूर्णिमाको चन्द्रमा हो भन्छ। पहिलो पूर्णिमाको चन्द्रमा चाहिँ एक महिनाको 15 गते हुन्छ। भनेपछि यो मिल्यो कि नमिल्यो एकचोटि 8 को 15 भएपछि मिल्यो कि मिलेन? मिलेन होला। छुसक हो, यो छुसकको नाम नै अर्को के भन्छ हानगोय भनेर पनि भन्छ। यसले के भन्छ अरे हानगोय पनि भनेर भन्छ है। भनेपछि यो चाहिँ के त हुनसक्छ, त्यही भएर हामीले यतै राख्ने छुसक हानगोय होइन। अथवा के भन्छ अरू बेला फरवाल देपुरुम पनि भन्छ। के भन्छ अरे फरवाल देपुरुम किन भन्छ भने 5 महिनाको के अरे 8 महिनाको 15 गते भएर फरवाल देपुरुम पनि भन्ने गर्छ है। तिनवटा नामले चिनिन्छ, फरवाल देपुरुम, छुसक, अर्को के हो अरे हानगोय, के हो अरे हानगोय। ल छुक्चे भने महोत्सव त हो, तर के हो त यहाँ भनेको 8 महिनाको 15 गतेपछि यो कुरा मिलेन। सल्लाल भनेको एक महिना कति 15 गते, 1 को 15 गते भनेपछि यो पनि के हो त मिलेन। राइट यसो के छ छुसक हो। छुसकको दिन चाहिँ के गर्छ भने महिलाहरू चाहिँ गोलोबद्ध भएर हात समातेर माथि चन्द्रमा हुन्छ उदाउँछ, त्यसपछि तल चाहिँ चन्द्रमालाई मुनि पार्ने भन्ने कुरो पनि आउँछ कहिले।
चन्द्रमालाई मुनि कसरी पार्छ भन्नुहोस् त? कुनै पनि के त भाँडोमा चाहिँ पानी तल राखिदिने, अनि त्यहाँ चाहिँ चन्द्रमा देखिन्छ, अनि महिलाहरू गोलोबद्ध भएर गीत गाउँदै के त फनफनी घुम्ने चलन छ। यसले चाहिँ हामी के भन्छौँ जहिले पनि छुसक भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। ल अब जाउँ 17मा हेरौँ। 17मा अलिकति लामो छ, एकचोटि हेरौँ है। ल ओके, 17मा हेरौँ। सल्लाहहरू फेरि सल्लाहको कुरा आयो, अघि छुसकको त अब सल्लाह है। चाडपर्व एकदम विशेष जोड दिनु होला। छङ्गलदे बुरुम के हो होइन, को इक्जाममा धेरै आइरहेको छ आजभोलि है। ल सल्लाहहरू, सल्लाह चाहिँ उम्ने कोरियन क्यालेन्डरको इरुवल एक महिनाको इरलिम्दा 1 गते हो। सल्लाह चाहिँ नयाँ वर्ष हो नि त, के अरे नयाँ वर्ष। नयाँ वर्ष जहिले पनि एक महिनाको नेपालको कहिले हो, वैशाखको 1 गते होइन र? हो त्यस्तै गरी उनीहरूको त के हो त त्यहाँको कोरियन क्यालेन्डरको के त एक महिनाको 1 गते भनेको है। यङरक भने अङ्ग्रेजी भने उम्नेको भने कोरियन क्यालेन्डर होइन, जनवरीको 1 गते पर्दैन, जनवरी 1 गते होइन कि सल्लाह तपाईँको फेब्रुअरीको तपाईँको 8-9 गतेतिर पर्न सक्छ है। त्यो कोरियन क्यालेन्डर बेग्लै छ, त्यो तपाईँको याङनेक भनेको जुन चाहिँ के हो त त्यो चाहिँ अङ्ग्रेजी पात्र हो भने कोरियाको आफ्नै क्यालेन्डर रहेको छ, उम्नेक छ है, चन्द्रमा क्यालेन्डर है। ल सल्लाहहरू नयाँ वर्ष चाहिँ उम्नेक के अरे चन्द्रमा पात्र अनुसार इरवल इरिम्दा एक महिनाको 1 गते हो भन्छ। सल्लाहहरू जुन नयाँ वर्ष चाहिँ हान हेगा एक वर्ष सिजक थेनुन भनेको सुरु भएको खासुल कुरालाई, एक वर्ष सुरु भएको कुरालाई छुक्का मान्छे बधाई दिँदै, एक वर्ष सुरु भयो नि त होइन, हाम्रो पनि अर्को वर्ष सुरु हुन्छ नि त, त्यसलाई के त बधाई दिँदै छुल्गाउन रमाउने हरुरुल भनेको दिनलाई चाहिँ फरिमिदा बिताउँछन्, रमाइलो दिनलाई बिताउने काम गर्छ। नयाँ वर्षको दिन हाम्रोतिर पनि हुन्छ नि त, घुम्न जाने यताउता होइन, राम्रो राम्रो ठाउँ फोटो खिच्ने है, अलि टाढा टाढा जाने, मिठो मिठो खाने, यस्तो कुराहरू पनि गरेर रमाउने गर्छन्। के भन्छ छि भन्छ छिनन भन्नु पऱ्यो, छिनन है, छिनन भनेको बितेको अथवा गत भनेको अरे गत, ल गत है, ल गत सल्लाहरिनो नयाँ वर्षमा चाहिँ गत नयाँ वर्षमा चाहिँ छिङ्गु एगेस साथीबाट है, साथीबाट छोदिरुल फतको भनेको निमन्त्रणा पाएर साथीबाट उसले बोलाएको रहेछ हो, निमन्त्रणा पाएर छिङ्गु छिमेका सुन्दा साथी घरमा गए अरे। कहाँ गयो अरे? साथी घरमा गयो अरे। खाजोक दुरी मोयासा भनेको परिवारहरू भेला भई छारीरोल छिने सुन्दा भनेको श्राद्ध गरे। पितृहरूले पनि सम्झिनु पऱ्यो नि त होइन, आफ्नो पितृहरू आफ्नो पुर्खाहरूलाई पनि सम्झिने काम गरे रे। खुरीको अनि छिङ्गो छिपेछ साथी घरमा अरुण दुल्के ठुलो बडाहरूलाई चाहिँ सेबेरुल हगो भनेको नयाँ वर्षको ढोकले गर्ने। अब हेर्नु है, एकदम बुझ्नु होला, यदि तपाईँको मरेको यदि बित्नु भएको मान्छेले तपाईँ के गर्नुहुन्छ? छारे गर्नुहुन्छ पुर्खाहरूलाई, बितेकोलाई चाहिँ। फेरि जुन नबितेको अथवा के हो त हुनुहुन्छ नि ठुलो बाबा ठुलो के हो त बजै आमाहरू हजुरआमाहरूलाई के गर्ने? सेबे गर्ने। त्यो बेला सेबे भनेको नयाँ वर्षको ढोक गर्ने भन्न खोजेको। पहिला सानोदेखि गर्छ कि ढोक ठुलै गरिन्छ, ठुलो पहिला चाहिँ के त बितेको पुर्खालाई पहिला सम्झिने, छारे गर्ने, त्यसपछि के त आफ्नो के त त्यहाँ राख्नुभएको बाजे हजुरबुवा ठुलो बाबाहरूलाई के गर्ने त नयाँ वर्षको ढोक गरेर अरुण दुलकेश भनेको ठुलो बडाबाट चाहिँ थक्तमुल हे चुस्या सुम्निदा भनेको रे थक्तमुले आशीर्वाद पनि दिनुभयो भन्छ हो, आशीर्वाद पनि गरिदिनु भयो हो। ढोक्नु भयो भने तपाईँलाई के त आशीर्वाद त गर्छ नै, हाम्रो नेपालमा त्यस्तै चलन। त्यसपछि छिङ्गु भनेको साथीको फुमोनिमदुलहाको भनेको साथीको प्यारेन्ट्सहरूसँग खाच्छीसँगै तक्कुकुल मक्को भनेको तक्को रस खाएर, जहिले पनि तक्कु खाने बित्तिकै जहिले सल्लाह बुझ्ने, सोङफेन आउने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो छुसकको भन्ने बुझ्नु पऱ्यो। छुसकको तिनवटा नाम रहेछ, एउटा हन्गोय, अर्को के रहेछ तपाईँको फरवालदे पुरुम पनि भन्छ अरे। मक्को खाएर युतनोरी रोल, युतनोरी भने पासा खेल है, पासा खेल चाहिँ रानुन भन्ने चाहिँ हङ्गुके कोरियाको पासा खेल पनि कोरियाको छन्दोङ नोरी रोल हेसुन्दा कोरियाको परम्परागत खेल पनि खेले भनेर भन्छ। ल अझै पनि हेरौँ है त, फेरि पनि राम्रो सुन्नु होला। ल अलिकति माथि सारौँ, ओके। ल फेरि सुन्नु है, सल्लाह चाहिँ कोरियाको नयाँ वर्ष चाहिँ उम्ने चन्द्रमा के अरे क्यालेन्डरको एक महिनाको 1 गते हो भन्छ। सल्लाहरुन भनेको नयाँ वर्ष चाहिँ हान हेगा भनेको एक वर्ष चाहिँ सिजाक थेनुन कसुल सुरु भएको दिनलाई चाहिँ कुरालाई चाहिँ छुक्का मान्छे बधाई दिँदै छुल्गाउन भनेको रमाइलो हरुरोल फरिन्दा भनेको दिन चाहिँ बिताउँछु भन्छ। त्यसपछि अब यो चाहिँ के बनाएको थियो हामीले छिनन बनाएको थियो होइन, छिननमा गत सल्लाह भनेको नयाँ वर्षमा चाहिँ छिङ्गु एगेछ साथीबाट छोदेरोल फत्को भन्ने निमन्त्रणा पाएर छिङ्गु छिबेका सुन्दा साथी घरमा गए, साथीले बोलाएको रहेछ निमन्त्रणा, त्यही भएर त्यहाँ गएको अरे। खाजोक दुरी मोया छ परिवारहरू भेला भई व जम्मा भई छारेर छेने सुनिदा भनेको श्राद्ध गरे। कसले गरे आउँछ अरे? बितेको पुर्खाहरूलाई अथवा आफ्नो के त तपाईँको त पितृहरूलाई गरिदिन्छ। खुरीको अनि छिङ्गु छिपेछ साथीको घरमा अरुणदुल्के ठुलो बडालाई सेबेरोल हगो भनेको नयाँ वर्षको ढोक गरे। नयाँ वर्षको ढोक चाहिँ कसलाई गरिन्छ हो? त्यहाँ ठुलो बडाहरू हुन्छ नि, हजुरबुवा, हजुरआमा, ठुलो बाबा, ठुलो आमाहरूलाई चाहिँ नयाँ वर्षको ढोक गरेर अरुणदुल्के साथ ठुलो बडाबाट जुन आफूले ढोक गरे उहाँहरूबाट चाहिँ थाक्तमल हे छुस्या सुम्निदा भनेको आशीर्वाद गरिदिनु भयो अथवा आशीर्वाद दिनु भएन हो, ढोकेपछि त आशीर्वाद पनि पाउनुहुन्छ। त्यसपछि छिङ्गु फुमुनी दुलहको भनेको साथीको के प्यारेन्ट्सहरूसँग अथवा मम्मी ड्याडीसँग चाहिँ खाच्चीसँगै थक्कुगोल मक्को भनेको तक्को रस खाएर युद्धनोरीरुल रानुन भनेको युद्धनोरी भनिने अथवा पासा खेल भनिने हङ्गुके कोरियाको छन्दोङ नोरीरुल भनेको परम्परागत खेल पनि यस सुम्दा खेले, कोरियाको परम्परागत खेल पनि खेले भन्छ। अब हेरौँ त्यसमा अब कुन चाहिँ मिल्दछ हेरौँ। छिनन छुसकिनुन गत छुसकमा चाहिँ छिङ्गु एगेछ साथीबाट छोदिरुल फता सुम्दा निमन्त्रणा पाएँ भन्छ। छुसकको कुरा आयो एकचोटि बुझ्नु होला। छिनन छुए गत हप्तामा छिङ्गु छिपे साथीको घरमा खासा गएर थाकुगोल मौसुम्दा तक्को रस खाए भन्छ। तिनले भन्छ छिनन सल्लारे भनेको गत सल्लाह अथवा गत के अरे नयाँ वर्षमा छिङ्गु ए साथीको फुमुनी भएको प्यारेन्ट्सहरूसँग खाच्छीसँगै युद्धहरू सुन्दा पासा खेले भन्छ। त्यसमा अब हेरौँ, यसले भन्छ छिन सल्लारे गत के अरे नयाँ वर्षमा छे फुमुनी भएको मेरो प्यारेन्ट्सहरूसँग खाच्छीसँगै मोयसा भेला भएर छारेर के भन्छ छिन सुन्दा श्रद्धा गरे भन्छ। एकचोटि पत्ता लगाउनुहोस् ल, एन्सर के चाहिँ हो त? ल पत्ता लगाउनु चाहिँ एन्सर सक्दो हो। त्यसो अब एकचोटि हेरौँ है त। ल हेरौँ, अब यसले भन्छ छिनन सल्लारे होइन गत सल्लाहमा छे फुमुनी हगो मेरो के अरे परिवार के अरे मेरो प्यारेन्ट्सहरूसँग मेरो मम्मी ड्याडीसँग चाहिँ खाच्चीसँगै मोयासा भेला भएर छारेर छिन सुन्दा श्राद्ध गरे हो त। आफ्नो प्यारेन्ट्सको साथीको चाहिँ भनेको थियो, छिङ्गो फुमुनी भनेको थियो, त्यही भएर यो के भयो त्यसो भए यो चाहिँ के त मिलेन। अर्को भन्छ छिन सल्लारे गत सल्लाहमा छिङ्गो साथीको फुमुनी हगो प्यारेन्ट्सहरूसँग खाच्चीसँगै युद्धहरू सुन्दा पासा खेले भन्छ। कहिले रे? गत सल्लाहमा, छिनन सल्लाह होइन त, भनेपछि यो चाहिँ के त मिल्न सक्छ। मिल्न सक्यो भने एकैचोटि यसमा मात्रै नलाउँ, अर्को पनि हेरौँ। अर्को भन्छ छिनन छुए गत हप्तामा, छिनन छु कि छिनन के त गत हप्ता हो र छिनन भनेको के त पोहोरको भन्न खोजेको, पोहोरको अथवा बितेको सल्लाह भनेपछि यो त के त मिलेन। छिनन छुको कुरो भएन। छिनन चुए गत हप्तामा साथीको घरमा गएर के त आशीर्वाद पनि खाएँ। तक्कु भनेको रे सरी तक्कु भनेको त तक्को रस खाएँ, खाना चाहिँ खायो तर छिनन चुमा चाहिँ भएन है। छिनन चु होइन, छिनन के अरे सल्लाह भनेको गत सल्लाह अथवा बितेको सल्लाह भनेको भनेपछि यो के भन्दा मिलेन। अर्को छ छिनन छु सकेनन् भनेको गत के अरे छुसकको कुरा छ कि या सल्लाहको कुरा छ, सल्लाहको कुरा छ त होइन। छुसकमा चाहिँ साथीबाट चाहिँ निमन्त्रणा पाएँ, निमन्त्रणा पाएको तर तपाईँको छुसकमा होइन सल्लाह भयो भने चाहिँ राइट एन्सर के रहेछ त? सम्म चाहिँ राइट एन्सर हुन आयो। गत के अरे सप्त के अरे नयाँ वर्षमा साथीको प्यारेन्ट्ससँग सँगै के अरे पासा खेल चाहिँ खेले 정답은 3번입니다। ल अब जाउँ हामी 18तिर। 18मा हेरौँ। हङ्गुगेसा कोरियामा फोतोङ प्राय आगीगा थ्यानन हुयु भनेको बच्चा जन्मेपछि है, कोरियामा चाहिँ प्राय बच्चा जन्मेपछि फेगिरु हामीले सयौँ दिन मनाउने गर्दछ भन्छ। फेगिर पनि सयौँ दिन मनाउने गर्दछ। कुरीको अनि आगीका बच्चा थ्यानन हु बच्चा जन्मेपछि इल्ञनी थेम्य एक वर्ष भयो भने थोल छान्चिरोल हाम्निदा भनेको के ल तपाईँको पहिलो जन्मोत्सव, पहिलो वर्षको जन्मोत्सव गरिन्छ अरे है। थोल चाहिँ पहिलो वर्षको जन्मोत्सव चाहिँ गरिन्छ अथवा जन्मोत्सवको पार्टी गरिन्छ। थोल भने पहिलो जन्मोत्सवमा के गर्छ पार्टी अथवा भोज पत्तेर गरिन्छ भन्ने बुझ्नु पर्यो। आगे बच्चाको फुमोनुम प्यारेन्ट्स चाहिँ छिन्चक वा भनेको इष्टमित्र अथवा उहाँको छरछिमेक र छिङ्गुदुरुल साथीहरूलाई छोदे हेसा भनेको निमन्त्रणा गरेर खाच्ची फाबुल मङ्गुन्दे सँगै भात खान्छन् र इत्ते यसलाई चाहिँ थोल छाबिरुल हाम्निदा भनेको चिना हेराइ अथवा कुनै पनि पहिलो जन्मोत्सव हो, यसमा चिना हेराइ सामानहरू ल्याएर राख्ने पनि गरिन्छ भन्छ। थोल छाबिनु यो थोल छाबी अथवा चिनो हेराइ चाहिँ आगे बच्चाको मिरेरुल आराफुकी उयस भनेको त मिरेरुल भनेको भविष्यलाई चाहिँ आराफुकी उयो भनेको बुझ्नको लागि यरकाजी विभिन्न प्रकारका मुल्कनुल सामानहरू चाहिँ नोखो राखेर है त्यहाँ अगाडि बच्चाको अगाडि टक्क सामान राखिदिने, गोलो बत्तरूमा कुन कुन सामान पहिले समाउँछ अनि बच्चाले यहाँ छोडिदिने कुन सामान समाउँछ होइन। आगीका बच्चाले छप्के हानुन गसुइम्दा भनेको समाउन गरिने कुरा हो भन्छ। ल अझ पनि एकचोटि हेरौँ। हङ्गुगेसा कोरियामा फोतोङ प्राय आगीका थ्यानन हु बच्चा जन्मेपछि फेगिरुल हामीदा सयौँ दिन चाहिँ मनाउँछन्। खुरीको अनि आगीका बच्चा चाहिँ थ्यानन हु भनेको जन्मेपछि इन्जनी थेम्यन एक वर्ष भयो भने थोल छान्चिरुल हामीदा भनेको पहिलो जन्मोत्सवको भोजपत्र पार्टी गरिन्छ भन्छ। छान्ची भनेको भोजपत्र पार्टी भन्ने भयो।
आगे बच्चाको फुमुनुन प्यारेन्ट्स चाहिँ छिन्छकवा भनेको इष्टमित्र र छिङ्गुदुरुल साथीहरूले हामीले पनि बोलाउँछ नि त, साथीहरू बोलाउने, आफ्नो के हो त इष्टमित्रहरू बोलाउने, उहाँलाई छोदेछ भने निमन्त्रणा गरेर खाच्छीसँगै फाबुल मग्नुदे भात खान्छन् भन्छ। इत्ते यो बेला थोल छाबिरुल हाम्निदा भनेको त चिना हेरेर पनि गरिन्छ। यसको मतलब चाहिँ के त बच्चाको अगाडि विभिन्न किसिमको सामान राखिदिने, कुन सामान बच्चाले पक्रिन्छ अनि यो बच्चा चाहिँ भविष्यमा यस्तो बन्ने रहेछ भन्ने उहाँले त थाहा पाउनुहुन्छ अरे। थोल छाबिनोन भनेको चिनै हेरेको काम चाहिँ आगे बच्चाको मिरेरुल भनेको भविष्यलाई आराबोकी उहे भनेको बुझिहेर्नको लागि यरकाजी मुलगनुल विभिन्न किसिमका सामानहरू चाहिँ नोक्को राखेर आगेका बच्चाले छप्के हान्नु भनेको समाउन गरिने खासिम्दा कुरा हो भन्छ। हेरौँ है त अब एन्सर कुनसँग मिल्छ हेरौँ। एकले भन्छ आगीका थिएनन् भनेको बच्चा जन्मेको इल्जाने एक वर्षमा फेकिर हाम्निदा सयौँ दिन मनाउँछ रे। बच्चा जन्मेको एक वर्ष भयो भने सयौँ दिन मनाउँछ भन्छ, एक वर्ष भयो भने सयौँ दिन मनाउँछ भन्छ, कुरो बुझ्नु होला है। अब दुईले भन्छ आगे बच्चाको मिरेरुल भनेको भविष्यलाई आराफोकी उये भनेको बुझिहेर्नको लागि थोल छापिरोल हाम्निदा भनेको चिना हेरेर काम गरिन्छ। अझ हेरौँ, बच्चाको भविष्यलाई बुझिहेर्नको लागि त हामीले के भन्दा चिना हेरेर काम गर्छ भन्छ यसले। यसले भन्छ आगी भनेको बच्चाको थोल छान्चिएनन् भनेको बच्चाको जन्मोत्सवको पार्टीमा चाहिँ सेबेरुल हाम्निदा नयाँ वर्षको ढोक गर्छन् भन्ने कुरो भयो। नयाँ वर्षको ढोक गरी सेबे भने चाहिँ। चारमा छ आगे बच्चाको फेकिरेनुन् भनेको सयौँ दिनमा चाहिँ थोल छापिरोल हाम्निदा चिना हेरेर गरिन्छ भन्छ। एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो, ल पत्ता लगाउनुहोस् ठ्याक्कै हो। भनेपछि अब बच्चा जन्मेको एक वर्ष भयो भने सयौँ दिन मनाउने हो त होइन, यो बेला चाहिँ थोल चाहिँ गर्छ। बच्चा जन्मियो भने चाहिँ फेकिल गर्ने होइन कि थोल गर्छ भने चाहिँ कुरो मिलेन। अर्को दुईले भन्छ आगे बच्चाको मिरेरुल भनेको भविष्यलाई आराफोकी उहे भनेको बुझिहेर्नको लागि थोल छापी चाहिँ गर्छ हो। हो, थोल छापी चाहिँ गर्ने चाहिँ हो, यो हुनसक्छ। एकचोटि हेरौँ। तिनले भन्छ बच्चा आगी भनेको बच्चाको थोल छान्ची भनेको जन्मोत्सवमा चाहिँ बच्चाको जन्मदिनको पार्टी वा भोजपत्रमा चाहिँ सेबेरुल हामीले नयाँ वर्षको ढोक गरिन्छ हो त, नयाँ वर्षको ढोक गरिँदैन। यो चाहिँ नयाँ वर्षको ढोकलाई मात्र सेबे हुन्छ है, कुरो बुझ्नु होला। आगे बच्चाको फेकिरे सयौँ दिनमा चाहिँ थोल छापेरोल हाम्दा भनेको रे चिना हेरेर गरिन्छ। सयौँ दिनमा चाहिँ बच्चाको सयौँ दिनमा गर्ने नै एक वर्षमा चाहिँ गर्ने हो भनेपछि यो कुरा मिलेन। राइट एन्सर कति आयो? दुईको। बच्चाको भविष्यलाई त बुझिहेर्नुको लागि चाहिँ त चिना हेरेर काम गर्ने भनेपछि राइट एन्सर कति आयो? यी भन्छ हाम्रो राइट एन्सर चाहिँ हुन आयो। ल अब जाउँ 19मा। ल 19मा हेरौँ है। ल थम सलम्याङे दिएको वर्णनमा अल्माजुन अवैरल मिल्ने शब्दहरूलाई खरोसिप्से छान्नुहोस् भन्छ। अरुणी भनेको ठुलोबडा थोरा खासिमियन भनेको बित्नु भयो भने मेय प्रत्येक वर्ष त्यसो भए थोरा खासिम नारी बित्नु भएको दिनमा खाजोकदुरी परिवारहरू मोयास जम्मा भएर त्यस छिनिनुन भनेको त बिताउने अथवा गर्ने वाल्दोङ भन्ने क्रियाकलाप भनेको। यो हामीले किन दोहोऱ्याइ दोहोऱ्याइ हाल्यो भने यो पाठ तपाईँले पुरै कण्ठ होस् भनेर यो पाठलाई त पुरै रूपमा चाहिँ हामीले दुई दुई लेसनको बरु दोहोऱ्याएर हाल्ने, भोलि तपाईँलाई अर्को तपाईँको चिन्ता लिनु नपर्ने यहाँबाट आउने सम्भावित क्वेसनहरू चाहिँ धेरै नै यसमा हालिदिएको हुन्छ। लगभग तपाईँले 95% चाहिँ यो यसरी बनाएको क्वेसनबाट नि यदि यो पाठबाट आयो भने चाहिँ यो पाठबाट आउने भए यस्तो खालको आउँछ भने हामीले कल्पना गरेर हालेको क्वेसनहरू रहेको छ है, बुझ्नु होला। अनि तपाईँलाई त भविष्य के त इक्जामको लागि धेरै कुराहरू फाइदा हुनसक्छ। अरू ठुलोबाट थोरै खासीमा बित्नुभयो भने मेन्या प्रत्येक वर्ष थोरै खासी नानी बित्नुभएको दिनमा खाजोङदुरी परिवारहरू मोयासा भेला भई वा जम्मा भई छिनिनुन भनेको त कटाउने अथवा गरिने फलदङ भन्ने क्रियाकलाप हो भन्छ। थोल छन्ची भनेको बच्चाको पहिलो जन्मोत्सव गर्छ रे। फेबेक भनेको दुलाईले दुला पक्षको सासू ससुरा र आफ्नो इष्टमित्र गरी ढोको रे। छेसा भनेको श्राद्ध हो रे। छारे भनेको पनि श्राद्ध हो। यो दुईवटामा एकदम कम्पेयर गर्नुहोस् के हो। अब यो छारे भनेको तपाईँको कुनै पनि तिथिमिति पुऱ्याएर प्रत्येक वर्ष उहाँ बित्नुभएको एक एक वर्ष भए पनि गरिने तिथिमिति हो भने छारे भनेको चाडपर्वको बेला एक वर्ष पुग्नु नै पर्दैन। उहाँ बित्नुभएको 4 महिना हुनुभएको थियो बाजे होइन, अथवा 5 महिना हुनुभएको थियो, उहाँलाई सम्झिने दिनलाई हामीले छारे भन्छौँ। त्यो पनि चाडपर्वलाई मात्रै चाडपर्वमा सम्झिने भने छारे भन्छ भने यहाँ हेरौँ बित्नुभएको के भनेछ, ठुलोबडा बित्नुभएको प्रत्येक वर्ष भने चाहिँ चाडपर्वको कुरा छ कि छैन? छैन भनेपछि अब राइट एन्सर के भयो त? अब छारे भएन, के भयो राइट एन्सर चाहिँ छेसा है। ल उहाँ जब बित्नुभएको दिनमा चाहिँ उसले पनि सम्झेर एक वर्ष भयो, फेरि दोस्रो वर्षको, फेरि तेस्रो वर्षको सम्झेर गर्ले हामीले छेसा भनेर भनिन्छ। यो थोलसन्जी बच्चाको पहिलो जन्मोत्सव हो। फेबेक दुलाईले गरिने रोग हो। छारे भनेको चाडपर्वको बिहान भ्यङ्जर आछिमे हानुन भन्छ नि हो। भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ 3 नम्बर रहेछ। 3मा हेरौँ छुसक भने छुसकमा चाहिँ खात भनेको त नयाँ सुवघर भित्राएको साल्डो चामलबाट साल फापुल भनेको चामलको भात चाहिँ छिटको बनाएर मान्दुरसा मङ्नुन भनेको बनाएर खाइने उम्सिक मिदा खाना हो भन्छ।
अझ हेरौँ छुसकमा चाहिँ, छुसकमा चाहिँ खात भनेको नयाँ, सुहागर भनेको भित्राएको, साल्नो चामलद्वारा, सालफाबुल भनेको चामल के अरे भात चाहिँ छिटको बनाएर मान्दोरसा मङ्नुन भनेको बनाएर खाइने उम्सिकिन्दा खाना हो भन्छ। हेरौँ त्यसमा फुरम भनेको के अरे फुटाउनु हो, यो चाहिँ कहिले छङवालदे बरुम हो। सोङफेर भनेको राइस केक रहेछ, तक्कु भनेको रे तक्कु रस हो, त्यसपछि ताङखोङ भनेको त बदाम हो। भनेपछि ल कुन चाहिँ हो त त्यसो भए हेरौँ त अब। हो छुसकमा चाहिँ नयाँ भित्राएको चामलबाट चामलको भात चाहिँ बनाएर खाइने खाना हो भन्छ। ल चामलको भात त्यो पनि छुसकमा छ, जहिले पनि बुझ्ने छुसकमा के खान्छ, सलमलाई के खान्छ, छङवालदे बुरुममा के खान्छ भन्ने कुरो बुझ्नु पऱ्यो। छङवालदे बुरुममा खाने ताङखोङ हो भनेपछि यो के हो त छुसकको कुरा आयो, यो के हो त त्यसो भए इन्टो भयो। त्यही फुरम कुरा पनि यसमा आउँदैन, कुनमा आउँछ? त्यसमा फुटाउनु, ओखरहरू फुटाउनु, बदामहरू फुटाउनु, काप्चिरे ताकताक खान भनेको थियो नि, बोक्राहरू फुटाउनु भनेपछि यो फुरम पनि के हो त हाम्रो मिलेन। अब सोङफेन र ताकुकमा कम्पेयर गरौँ, कुन चाहिँ तक्कुक चाहिँ कहिले खान्छ, सोङफेन कहिले खान्छ भन्नुहोस्। हो तक्कुक आएपछि के आउँछ हो? सल्लाल हो। खुक भनेको झोल, जहिले पनि बुझ्नु, खुक भनेको झोल हो, जाडो याममा खाइन्छ झोल बुझ्नु होला। जाडो याम कहिले हुन्छ? सल्लालमा बुझ्ने है। भनेपछि के हो त यो पनि मिलेन। सल्लाल भनेपछि के हो त सोङफेन चाहिँ बनाएर हो, चामलबाट बनाएको। भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ 2 नम्बर चाहिँ राइट एन्सर रहेको रहेछ। भन्दै म भोलि लिसनिङ लिएर आउनेछु। आजको लागि बिदा चाहन्छु। यदि तपाईँले भिडियो लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक गर्दै आफ्नो साथीहरूलाई पनि सेयर गरेर साथीहरूलाई पनि गर्दा सहयोग गराइदिनु होला, किनभने यो भिडियो अति नै के त इम्पोर्टेन्ट छ। यो पार्टबाट आइने इम्पोर्टेन्ट खालका क्वेसनहरू हामीले गर्दा खोजी र खोजी हालिरहेको छु। भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।